देखेर रिसाउँछ नि फेरि। खै अघि जस्तै गएर त उता गएर रिसाएको जस्तो त्यो कस्तो राम्रो देखिरहेको थियो।
के?
आफू चाहिँ के के भन्ने अझै। म त अझै बरु चुप लगाएर बसेर त्यत्रो भन्दा चाहिँ मैले त सालीलाई पनि केही भनेको थिएन। सालीले न के भन्नु, उसले चाहिँ त्यत्रो भन्यो मेरो अगाडि। म त तिम्रो बहिनी भनेर पो साली भनेर बोल्छ, त्यति हो।
이렇게 돌려주세요.
अरू त केही नै भनेको छैन मैले।
이렇게 돌려주세요.
Comment पढ्दै बस्थेँ, सिरियस कुरो गर्दैछु, इग्नोर गरिरहेको छ मैले। के भन्नु, म्युटमा राखेँ नि त। नसिक्ने भएपछि।
일로 오세요. 일로 오세요. 일로 오세요.
Hello hello, के भयो, किन नबोलेको? बोल न।
के नि के?
किन स्याड भएको? हुँदैन, उसले जिस्केर भने त त्यस्तो गर्न सक्दैन होइन, जिस्केर पो भन्छ त।
고마워요. 네, 가세요. 네. 알았어. 아, 오케이, 오케이.
के भयो?
बिचरा बिचरा।
안녕히 가세요.
किन विचार केही नै भएको छैन, जिस्केको मात्रै उसले। मैले पनि जिस्केर भनेको होइन।
갈릴리 교회. 사장님, 갈릴리 교회, 갈릴리 교회. 그냥 갈릴리 교회, 갈릴리 교회.
किन टोराएको?
टोला।
के भयो? इग्नोर गरिरहेको रिसाएर होइन? म त बुझ्दिनँ, भन्नुपर्छ अनि थाहा हुन्छ।
के बुझ्दै हुन्छ?
म रिसाएको जस्तै गरेर चाहिँ एकछिन एकछिन फक भनेर भएन भने मैले बुझिरहेको हुँदैन। अनि म के थाहा के गरेर बसिरह भन्ने हुन्छ, अनि फक भनेको हुन्छ।
अनि किन रिसाउनु र?
किन रिसाउनु होइन? त्यत्रो भन्दाखेरि त अझ म चाहिँ रिसाउनु पऱ्यो। म झन् चुप लगाएर बसिरहेको छु जिस्केको मात्रै हो भनेर।
पानी खानु। के हेरेको के हेरेको?
के हेरेको?
हेर्नु, म यहाँ कुबा दाई वेडिङले म यहाँ रिक्वेस्ट पठाउँछु।
अब यही कुरालाई सनिमलाई पनि बोलाउन नि। अब भन्ने भन्दै थियो नि त अनि
गर्नुपर्छ हो यो। म रिक्वेस्ट पठाउँछु कि यहाँनिर।
दाइले अफ राख्यो कसरी?
जी आइसक्यो है बाबु।
लासो।
ल्यासो फ्याबुला, ल्यासो फ्याबुला। कान्छाजी आमा, आमा
नमस्ते दाइ।
चाची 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 चाची।
कान्छाजी, चाची के भयो? के कुराकानी हो तिमीहरूको? फेरि को रुन थाल्यो? अघि त्यहाँ टुल्लु रुन थाल्यो मलाई, अघि राजीव रुन थाल्यो मलाई, अघि भोटिनी रुन थाल्यो। कति रुन्छौ है तिमीहरू?
छैन हौ रोको।
छैन, के भन्छ नि यत्तिकै, छैन दाइ। किन
अब मलाई को कोले मन पराउँछ होइन, अनि राजीव भन्छ जाओस् म त खुसी ह, के के भन्छ।
नजाओस् न त हो भने त्यहाँनिर खै उसको त होइन होइन, उसको
ए खुसी ह म त अब भिडियो हाल्छ अनि उसको भिडियोमा चाहिँ म लाइक कमेन्ट कङ्ग्रेचुलेसन दिन्छु भन्छ।
उसको प्लान भइसक्यो त अनि
अनि तुलुले पनि रोकिसक्यो नयाँ भेनाजु।
शनिमा आउने रे। अब
तुलुले भनेको,
होइन अघि चाहिँ अब अघि चाहिँ
हामीसँग लेखेर राख्ने रे कति रे 4 कि 5 तारिक रे।
तुलुले भनेको राजीव गुड छैन अर्को गुड छ भनेको तुलुले भनेको।
होइन होइन त्यो भनेको होइन। अब यस्तो त्यो सानीजीले तपाईँलाई मन पराउँछु भनेर भन्नुभएको थियो अघि भर्खर यहाँ लाइभमा।
ऊ बुके लिएर जाने रे त अनि दाइ, अनि भिडियो हाल्छु रे।
तुलुले फैसला गरेको, तुलु वकिल हो।
मैले कहाँ फैसला गर्नु, मैले त्यस्तो गर्दैन हो, त्यस्तो किन अब टुलुले हो भने मैले किन त्यो गरेर मैले त त्यो भन्ने कि अब दुइटामा अब तपाईँले
त्यो त तुलुले हो।
ए चुप,
बुझ्नु।
बोलेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ। मुखलाई अलिकति रेस्ट देऊ के, सास फेर, अलिकति लामो लामो सास फेर। बापा यो टुल्लु, म लामो सास फेर्थेँ कि त गनाउला चाहिँ म भन्दैछु अहिले म तँलाई एक म्याच लगाउला तँसँग, तँलाई म लाइभमा नुहाउन लगाउँछु नाङ्गै।
त्यो हरियो टी सर्टमा त
अनि अझै कुलबोय दाइ रिसाउँछ भनेर भन्दै थियो, नत्र त हुन्थ्यो
यस्ता
भन्यो भने उसले तुलुले भनेको, मैले तुलुले भनेको तुलुले फेरि जोइन गरेर पाठ पढाउँछु भनेको तुलुले भने हो।
कुलबोय दाइ रिसाउँछ। अनि ऊ त अनि सनिम त अझै दाइलाई सम्झाउला हामी भनेर भन्दै उनीहरू कति प्लान गरेको थियो, म एक्लै थिएँ दाइ।
मैले होइन।
केही छैन। यता सुन, म त हरेक दिन आउँछु तिमीलाई। यो राजीव भाइलाई पनि सेतो कलरमा देख्छु, भोटिनीलाई पनि सेतो कलरमा देख्छु। जुन दिन राजीवले कालो लगाएको हुन्छ, भोटिनी पनि कालै लागेको हुन्छ होइन? जुन दिन राजीवले निलो लगाएको हुन्छ, भोटिनी पनि निलो लागेको हुन्छ।
मलाई थाहा छैन दाइ, कोइन्सिडेन्ट के कसरी म्याच भयो
मैले याद गरेर आएको छु। तर यो साउनको अन्धा, यो हरियो, यसले हरियो छोड्दै छोड्दैन
मलाई हरियो कपडा एकदम मनपर्छ।
मैले एक हप्ता भयो त्यो हरियो देखेको मैले।
बाबु। त टी सर्ट सिसर्ट लुगा सुगा अब नुहाइ धुवाइ गरेर धुन्छ कि त फालिदिन्छ यो लुगाहरू भन् त।
कहाँ फाल्नु सरमले धुन्छु।
अनि यति धेरै पनि लाउनु हुँदैन बाबु, डिस्कलर होला शरीरमा, लुगा छाप बस्ला।
मैल नै यो त धेरै अलिअलि मैल परेको त्यस्तो छैन।
अब कुन मुखले भनौँ के, कुन मुखले यसलाई म आफ्नो भाइ भनौँ, कुन मुखले यसलाई म भाइ भनौँ? दारी काट भनेर भन्छु, दारी काट्दाखेरि अस्ति बाटोमा गएर त्यो सबजनाले सेल्फी सेल्फी खिचे अरे, रविन्द्र ढाँट जस्तो देखियो भनेर। अब दारी पाल्यो भने इमरान हासमी जस्तो देखिन थाल्यो। हेर बाबु, म भन्दैछु, सम्झाइरहेको छु, नुहाइ धुवाइ गरेर राम्रोसँग बस के।
दाइ। यता चाहिँ कुरा गर्नु पर्यो, यता अलिक सिरियस भयो।
के कुरा भन्नु त, तिमीहरूको फेरि लभको अलग अलग चक्कर छ, यहाँ देशको चिन्ता छ,
के सिरियस हो र?
हेर्नु न दाइ, ऊ के अरे ऊ त्यो सनिम दाइ छ, अनि त्यो दाइ विदेशमा छ नि, अब पर्सि 4 कि 5 तारिक आउने रे, अनि बुके लिएर जाने रे दुईजना।
यता फेरि माया माया गर्छन्।
अनि खै के के भयो, उसलाई त लिम्बू नै भन्न थालिरहेको थियो अघि त। अनि भोटले त लिम्बू भयो लिम्बू भयो नि।
को कहाँ जाने रे तिमी? मलाई पहिला सुरुदेखि सुनाउ त, सुरुदेखि सुनाउ, सुरुदेखि सुनाउ।
सुरुदेखि सुन्दाखेरि म त सुरु गर्नै सक्दिनँ दाइ, अब सम्झिनै चाहन्न त्यो अघि एक घन्टा अगाडिको पलहरू। म त यसरी बसेको त यस्तो गरेर कन्ट्रोल गरेर यस्तो गरेर बसिरहेको थिएँ।
म त खै के हो के हो बुझ्नै सक्दिनँ तिमीहरूको लभ सबको कुरा।
खै जोइन गरेको बुके लिएर भेट्न जाने के के कुरा भइरहेको
म हेर, म एकदम सोझो मान्छे हो, लभसप गर्ने खालको म मान्छे पनि होइन। म लभसपको कुरा घुमाएर वान म्यान आर्मी बुझ्यो।
वान म्यान आर्मी हो दाइ।
म कुराकानी घुमाएर यताउति गरेर म बुझ्ने खालको, सिधा सिधा भन न, के कुरामा चित्त बुझेन हो कि नै ठुलो भाइ भन् त।
होइन। दाइले भन्नुभएको त 10-10 वर्षसम्म तपाईँले लभ चलाउनु भएको भनेर भन्नुभएको सुरुमा
हो दाइ एकदम सही कुरा हो।
कोसँग?
अस्ति मलाई भेट्दाखेरि तपाईँले त्यस्तो त्यस्तो लभको टेन्सन गर्ने भने भाइले 10 दादा यहाँ 10-10 वर्षसम्म रिलेसन चलाउँथ्यो भन्नु अहिलेसम्म याद छ।
हो एक्ज्याक्टली, बुझेनौ? तिमी रोइरहेको थियौ नि तिम्रो रिलेसनसिप, मैले एडभाइस दिएको हो नि त। 10 वर्षको रिलेसनसिप एक मिनटमा छोडिदिएको मान्छे हो, बुझ्यो बुझेनौ?
त्यसपछि दिल टुटेको हो। त्यसपछि मलाई लभ सबको यो चक्करमा ओइ बाबु भन्दै त मेरो बारेमा भन् त
हो।
दाइ साँच्चीकै त्यो रियल हो?
बाबु, भन् त ओइ तँलाई मैले राति सुनाएको।
दाईको कोही हुनुहुन्न, दाई सिङ्गल हो। अब दाईले चाहिँ अब त्यस्तो कोहीसँग यताउति त्यो केटीहरूको चक्करमा त्यस्तो त्यस्तो गर्नु न, त्यस्तो काम
हजुर।
यताउति गर्नु के गर्नु न?
नै, यताउति केटीहरूसँग त्यस्तो मन पराउने यताउति अह त्यस्तो
खै राम्रै क्लियर भन्दैछ मैले पनि बुझेको।
यसले मलाई कतिवटा केटी लिएर आयो, कतिजनाको फोटो लिएर आयो, कतिजनाको फेसबुक आइडी दियो यसले मलाई, तर मैले कसैलाई हेरेँ बाबु भन् त?
हुनु नै, कसैलाई पनि हेर्नु होइन। मैले कतिजनालाई पठाइदिएँ।
यसले कस्तो भन्छ, दादा एक्लै भइसक्यो राति लाइभ पनि एक्लै बसिन्छ, चाँडै लाइभ इन गर्नु पर्यो अबदेखि भन्ने भन्।
हो।
कति माया गर्छ यसले मलाई, तर म कहिले पनि लागेन। यो लभ सबको मलाई सिधा कुरा भनौँ न, यो कुरा घुमाइ घुमाइ गरेको मलाई मन पर्दैन के, स्ट्रेट फरवर्ड के। यो भ्यागुता को को कसकोमा कराएर आयो, टुल्लुतिर भयो।
मेरो यतातिर धानमा भ्यागुता खाने यतातिर
अनि राति सुत भनेर भन्दैनस् त, राति एकचोटि बाहिर गएर चिच्याए सुत है भन्।
डान्स गरेर
रात परिसक्यो, राति
करकरे भ्यागुतो हो
उठाइरहेको हुन्छ।
फेरि राति राति को कराउँछ यार,
के, करकरे भ्यागुतो कराइरहन्छ त्यो करकरे भ्यागुतोले।
मलाई लाग्छ यार।
ठुलोवाला हो त्यो वाला हो के, निलोवाला।
ठिक छ, ठिक छ, ठिक छ, ओके छ। यता सुन्नु, यो लभ सबको कुरा, लभ सबको मलाई एडभाइस पनि नसोध, बुझेनौ? लभ सबको एडभाइसहरू केही पनि नसोध मलाई, बुझ्यो बुझेनौ? तर तिमीहरूको यो के के चलिरहेको के हो यताउति, यो टुल्लु भाइ पनि म्यारिड हो होइन, टुल्लु भाइलाई पनि नसोध, टुल्लु भाइलाई पनि यो फन्डामा नपार। ए बाबु त हेर, म बुहारीलाई
होइन,
कसको केटीको फोटो हालेको थियो त्यहाँनिर, कसको केटीको फोटो
पनि
ऊ त सुध्रेछ, ऊ त अहिले जोइन हुने बित्तिकै मैले जिस्का खाइन है मात्रै भन्छ सुरु।
हाल्थ्यो? आउने बित्तिकै मैले जिस्काएन है भन्छ आउने बित्तिकै।
मैले जिस्का त छैन, म जिस्का
होइन, म त टुल्लु दाइ मान्छे भगवानै जस्तो अहिले।
छैन मैले।
यो
सुरु सुरुमा एकछिन हो।
के भन्नु यार, हातको यो बाउला यस्तो काखी तल त गर्यो, काखी बनाउन छोड्यो, तल त्यो कट्टु खुला खुला गरेर तल यताबाट हस्काउनु थाल्यो यार, कट्टु पनि बन्द गर।
ल ल
ल यता सुन, राम्रोसँग बस, हल्ला उ नगर, कोही रुने काम पनि नगर। यहाँ तिमीहरू रुन्छौ, मलाई आएर कमेन्टमा लेख्छन् यो रुन थाले यसलाई फकाउनु पर्यो, यो रुन थाले मलाई यसलाई फकाउनु पर्यो।
होइन, चुपो लाग्यो भने रोयो भन्न थालिहाल्छ त, के भन्नु
खै के भन्नु यार, तिमीहरू त सेन्टी सेन्टीमा यो लाइभमा आएर यो सब कुरा छोड के, दुःख सुख यो पुरा रुने धुने यताउति यो कुराहरू चिल्याक्स के हो रे,
चिल्याक्स।
चिल्ला।
चिल्याक्स के
चिल्याक्स।
बुझ्नु छैन, चिल्याक्स
रिल्याक्स
ए।
बुझ्यो।
रिल्याक्स भनेको खुसी हुनु सबैजना भनेर।
यता सुन, अब यो कुरा छोड, तिमीहरू रुन पनि छोड, म तिमीहरूसँग एक लगाउँछु म्याच, बुझ्यो? एक म्याच लगाउँछु, थाहा छ तिमीहरू आज दमदार भएर। यसपछि फेरि मेरो अर्को एकजना केटी हुनुहुन्छ, उहाँले आज प्लानिङ गरेर राख्नुभएको छ अरे मलाई हराउने है। आज म प्लानिङ, आज यो लाइभको चाहिँ मेन गोल, यो तिमीहरूसँग म्याच खेल्नुको मेन गोल, मेन रिजन चाहिँ यो टुल्लुलाई पनिसमेन्ट चाहिँ म यसलाई लाइभमा नुहाउन लगाउँछु, क्यामेरा मोबाइल उता राखेर लाइभमै नुहाउँछ होइन, बुझ्यौ? यो राजीव भाइलाई चाहिँ म के गर्न लगाउँछु, राजीव भाइ त्यहाँ बसेको बसेको गर्छ,
कुद्न लाउने रोडमा।
नाइ नाइ कुद्न नलगाउँ, जापानमा त स्ट्रिक्ट छ होला, तिमीलाई चाहिँ कुद्न लाउनु पर्ला जस्तो छ है।
को छ?
यो चाहिँ भोटिनीलाई चाहिँ
पानी परे बाहिर, पानी परे।
ल पानी पऱ्यो भने पनि ठिकै छ ल है। दुईजना चाहिँ भोटिनी चाहिँ बाहिरतिर ऊ छ, यस्तो नल छ हात चलाउनेवाला नल
अँ छैन, धारा हो।
होइन, के छ, ट्याप छ, धारा छ, तिमी त्यहाँ गएर बस्छौ, धारामा बाल्टीमा पानी थापेर बसिरहेको छौ लाइभमा है, बुझ्यौ है। अनि यो राजीव भाइ चाहिँ जग मात्रै पक्रेर यस्तै जग मात्रै लाइभमा देखाएर बस्छ होइन, जग टुल्लुलाई जग दिन लागेको जस्तो गरेर बस्छ होइन।
ओके दाइ,
अनि माथि टुल्लु चाहिँ नुहाउँछ, लाइभमै नुहाउँछ, बुझ्यौ,
ओके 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 हुन्छ दाइ, मैले जग देखाउँछु, धारा बस्छ ऊ
लाइभमै नुहाउँछ। यो ननुहाएको धेरै भयो के, दाङबाट फोन आउनु थाले, दाङबाट कल आउनु थाले, कुलबोईको भाइ भनेर भन्छ, कुलबोईको भाइ भनेर आफूलाई चिनाउँछ, तर ऊ त्यहाँ लुक्स हेर्दा त्यो इमरान हासमीवाला लुक्स दिएको हेर्छ त्यहाँ,
अपि अब लुक्सेर यस्तो यस्तो के हो त्यस्तो?
इमरान हासमीको लुक्स दिएको हेर त त्यहाँ, यसले त तान्छ है, खुट्टा सुट्टा तान्छ यसले, खै एकचोटि हान्छ फेरि लुक्स दामी लाग्यो खै, यसले त हान्छ है इमरान हासमीको लुक्स फेरि।
अब यस्तो गरेको।
अब कोही हेर त जन्नतकै लुक्स हान्यो नि, आम्मामा जन्नतकै लुक्स हान्यो नि ऊ, हेर त यता राइटतिर यतातिर हेर, कहाँ उता हेर्ला चाहिँ जन्नतकै लुक्स हान्यो। अनि ल रोक, नुहाइसकेपछि झन् दामी देखिन्छ पक्। पहिला तिमीहरू जति प्लानिङ गर्नु छ गर, जति प्लानिङ, जहाँबाट प्लानिङ। आज हेर मसँग बुस्टर सुरुमै 15-20वटा बुस्टर छ, 15-20वटा
आज त हामीले दाइलाई नि दिनु पर्यो।
हामीले कहिले जिताउँ गाई? आज जिताउँ न आज।
ए दाइलाई नि पनिसमेन्ट दिउँ न हौ, कहिले काहीँ
म मरेँ।
देऊ नि त, म रेडी छु,
सक्दैन खै त, आउनु पर्यो है सबजनालाई आज चाहिँ जसरी
हामी पनि दिउँ न गाइज।
रेडी छु म।
प्लानिङ गरेर प्लानिङ हामी।
सेयर गरौँ सेयर।
बाबु साहेब दाइ या बाबु साहेब दाइ आइसक्नु भएको छ।
तुफान दाई, यदि तुफान दाई उतापट्टि गयो भने तुफान दाई याद छ नि फेरि, याद छ नि
कुल्लुको लुक्स हेर्न होला।
बाबु साहेब दाइ, मास्टर दाइ आइसक्नु भएको।
मन्सर दाई, याद छ नि फेरि, कसम छ। ल चल आऊ ए, नआस। यो यसलाई नुहाउने
दाइले भयो
आज त
आज, यसलाई नुहाउने हो
भन्नुभयो।
हामीले जित्ने हो, दाइलाई केही न केही दिनुपर्छ।
नुहाउनु यसलाई खुवाउने हो आज, बुझ्यौ? अरे यार कुल बोयको लाइभ हो, पनिसमेन्ट पनि पुरा याद, बुझ्यौ बुझेन? मौत का खेल हुन्छ, सिधा मौत का खेल, शान्तिको पनिसमेन्ट गराउँदैन। आऊ ए।
सबजना रेडी आज त जसरी नि। ल खेल।
होइन होइन, नुहाउन लगाउँ किन, राति फेरि जाडो लाग्ला यसलाई फेरि।
होइन, गर्मी छ त के गर्नु गर्मी।
ए बाबु नआस, बेकारमा मान्छे केटीहरू लडेर यहाँ फेरि मलाई। ल रेडी भयो है, रेडी हो च्याट, रेडी हो।
ओके।
आजको फर्स्ट ब्याटल, आजको फर्स्ट खतरनाक ब्याटल हुँदैछ मेरो भाइहरूसँग आजको च्यालेन्ज।